आदरणीय कृष्ण पौडेलज्यू, माननीय सभासदज्यूहरू र उपस्थित मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो 4 नम्बर प्रदेशको आर्थिक बहसको विषयमा यो 4 नम्बर प्रदेशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यो प्रदेशलाई कसरी उत्कृष्ट प्रदेशको रूपमा विकास गर्न सकिन्छ भन्ने सवालमा धेरै बहसहरू हुँदै आइरहेका छन् र यो प्रेस क्लब पोखरा नेपालले यो पहिलो पटक यहाँ यसै विषयलाई लिएर यो छलफल कार्यक्रम राखेको छ। यस मानेमा यो आजको कार्यक्रम असाध्यै महत्त्वपूर्ण भएको मैले महसुस गरेको छु। र हाम्रो उपल्लो मुस्ताङको सभासदज्यूले म बोल्न जान्दिनँ, काम गर्न चाहिँ जानेछु भनेर भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ धेरै मिठो तरिकाले धेरै राम्रो चाहिँ बोल्नुभयो। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। विशेष गरेर यो 4 नम्बर प्रदेश धेरै हिसाबले सम्भावना बोकेको प्रदेश हो। यो नेपाल मानचित्रमा 4 नम्बर प्रदेश करिब करिब यो राजधानी पोखरा यो नेपाल मानचित्रमा यो मध्य भागमा पनि पर्छ र यो भारत र चीनको हिसाबले पनि यो राजधानी विशेष गरेर यो मध्य भागमा नै पर्ने हुँदाखेरि धेरै सम्भावनाहरू बोकेको यो प्रदेश हो। यसमा विशेष गरेर धेरै साथीहरूले बोली पनि सक्नु भएको छ। सबभन्दा धेरै ठुलो सम्भावना भनेको पर्यटनको नै हो। पर्यटनको माध्यमबाट हामीले 4 नम्बर प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा, एउटा उत्कृष्ट प्रदेशको रूपमा हामीले विकास गर्न सक्छौँ। त्यसको लागि पर्यटन भन्ने बित्तिकै अब हामीले अहिलेको जस्तो पर्यटन होइन कि अलिकति क्वालिटी टुरिज्मको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ विकास गर्नुपर्छ। अहिले जुन हिसाबले हामीले एउटा निर्वाहमुखी हिसाबको पर्यटनको चाहिँ कुरा गरिरहेका छौँ, अब हामीले चाहिँ एउटा क्वालिटी टुरिज्मको हिसाबले चाहिँ यसलाई विकास गर्नुपर्छ। यसको लागि